Hello guys, welcome to my Smile Khemraj भ्लगमा सबैजनालाई welcome छ। सो आज चाहिँ हाम्रो लामो बिदा पछिको हाम्रो आजको फर्स्ट गएको हो। सो हामी चाहिँ अहिले गएकोतिर जाँदैछौँ। अब आजदेखिको अब 2 महिनासम्म चाहिँ हामी हिँडेर गएको जान्छौँ होइन त।
आफ्नो जब टक्क हुन्छ नि। यस सो भने
के बिदा कस्तो बित्यो त केटाहरूको?
बिदा के हान्ने यस्तै हो। अब गएकोले
मनोज भन
हजुर।
जाङ्गे हान्ने अलि गएको सुतिनलाई
न, भ्लग बनाउँदै हिँड्नु के छ त, अलिक छुट्टै छुट्टै हिँडेको छ, त्यही भएर
पैसा चिन्ने
बिदा त
आज
पैसा जुगाड गरौँ भन्ने थियो, तर जाङ्गेको खामी दिएन।
सुतेरै बित्यो बिदा त।
केटाहरू जुत्तो पढे जस्तो लाग्दैछ।
यस्तो साह्रो नगरौँ न यार।
यो केटाहरू साइकलमै हिँड्या हो।
अर्जुनलाई छोप्छ आज।
ओए अर्जुन, तिमी कहाँ हिँड्या साइकलमा? दामै हो। केटाहरू साइकलमै हिँडेछन्, हिउँसिउँ त परेको छैन अब,
त्यतिको मास्क नलगाएर ल्याङ भयो नि त यार।
त्यही पनि केटाहरू हिँड्दै आएर त चेक गर्न आयो क्या आएन मनोज, तिमीहरूकोमा आयो होला।
थाहा भएन यार, म त काममा गएको थिएँ।
सबैकोमा हिँड्दै आइरहेको थियो क्या चेक गर्दै।
खोजिरहेको थिएँ मनोजलाई, भेट्नुपर्ने मान्छेलाई भेटेन भन्दै थियो।
साइकल नचल्दा हिँडेर आइज गएको भनेर चाहिँ हिजैदेखिको सम्झाउन गएकोबाट होस्टेलमा आइरहेको थियो। त्यही भएर हामी चाहिँ आज हिँड्दै गएकोसम्म जानेछौँ। सो हाम्रो बिदा चाहिँ लगभग कति 16-17 दिन भयो होला है, कति भयो त्यस्तै भयो,
16 दिन हो।
लगभग 16-17 दिनको बिदा पछिको आज 8 तारिक है त, 25को 1को 8 तारिक।
यहाँबाट हान्ने बरु, यहाँबाट हान्ने है।
हामी चाहिँ यहाँबाट बाटो काट्न त नमिल्ने हो, त्यही पनि यसो गाडीलाई साइड हेरेर बाटो हानिदिइसकेको छौँ। टक्क लगाएर तपाईँहरूलाई यो भिडियो चाहिँ मेरो गएको सम्मको हुनेछ है त। फाइनली यता हामीलाई देख्न सक्नुहुन्छ। अहिले भने हामी लगभग आधी बाटोमा आइसकेका छौँ। भ्लग चाहिँ अब हान्दै हान्दै हिँड्नुपर्ने हुन्छ। मैले कन्टिन्यू दिइराखेको छु युट्युबलाई, मेहनत गर्दैछु मनोस्थानमा।
हो, गर्नुपर्छ के भन्छ मेहनत त।
के भन्छु मेहनत निहङ्गमा भन्दै न अनि पो सब्सक्राइब गर्छन् कि
हो।
निहङ्गमा।
इसोकेनमै बेङ्केसीमा।
वाताशी वा इस्योकेनमा हायो हायो गोजाइमा। यहाँ चाहिँ अब फाइनली जापान हो नि त। अब ऊ हायो गोजाइमा त जसलाई भन्दा पनि फिर्ता हुन्छ क्या, रिप्लाई त आउँछ। सो त्यही भएर बाटामा हिँड्नेले पनि हामीलाई ओ हायो गोजाइमास भन्छन् है। सो गाइस बिहान बिहानै दिउँसो भन्नुहुन्छ भने कोन्निचुवा, बेलुका भन्नुहुन्छ भने कोनबानुवा, अहिले बिहान भनेको चाहिँ ओ हायो गोजाइमास मिनासान भन्छ है निहङ्गोमा चाहिँ गाइस। अब ओ हायो गोजाइमास भनेको चाहिँ खास के हो, शुभ प्रभात होला होइन मनोसान बिहानको।
हो।
सो त्यही हो। कोन्निचुवा भनेको चाहिँ,
कुन भनेको नमस्ते हो नि।
कोन्निचुवा भनेको नमस्ते। सो गाइस कोनबानुवा भनेको,
शुभरात्रि।
कोनबानुवा भनेको चाहिँ शुभरात्रि है त गाइस। फाइनली अब हामीले चाहिँ यसरी पढ्दा पढ्दै 1.5 वर्ष बितेको थाहा भएन। निहङ्गो चाहिँ अब हाम्रो N6 छ है त गाइस।
यति नै हो होइन।
मेरो चाहिँ अब N6 छ, केटाहरूको त यता N7 N9 पुगिसक्यो। म चाहिँ अब N6को सेन्से हो अहिले भनेको। तपाईँहरूले मलाई देख्न सक्नुहुन्छ। फाइनली अब यस्तै यस्तै अब होइन, जापानमा चाहिँ हामी विद्यार्थी कसरी पढ्दैछौँ त, कसरी के गर्दैछौँ त भन्ने विषयलाई मध्यनजर गर्दै मैले चाहिँ यो भिडियो आज बनाउँदै हिँडिरहेको छु।
त्यसो होइन,
यता भनेको चाहिँ नयाँ घरहरू बन्दै रहेछ है त गाइस।
अनि मैले मेथनमा के भनेको होला, म पठाइदिन्छ साथीहरू भनेर पुरा गरिरहेको छ क्या।
यस्तो देख्नुहुन्छ है त हामीलाई यता भनेको चाहिँ।
ए फेरि खेमेकोबाट यो भिडियो लिङ्क होला नि फेरि।
नानी नानी
म पठाइदिएर साथीहरू भनेको।
अब यो भिडियो अब कसले हेर्छ र किन तिमीहरूले नै हेर्दैनौ मुला हो।
ए रुममेट भएर होइन कि मेरो उसबाट मेरो त्यो पछि भयो क्या मेरो
सपोर्ट भनेको छँदै छैन। सो गाइस अब अगाडिको भ्यूहरू चाहिँ यस्तो देख्न सक्नुहुन्छ तपाईँहरूले। अहिले भने चाहिँ हामी आधी बाटोमा आइसकेका छौँ।
आज त्यो बाटो
ल है त गाइस, भिडियो कन्टिन्यू रहनेछ। अहिले भनेको आधी बाटोसम्मको भिडियो तपाईँहरूलाई मैले देखाइसकेको छु।
अब भनेको चाहिँ टक्क पर हाइवेमा निक्लिसकेपछि त्यहाँबाट स्टार्ट हुन्छ है त भिडियो। सो गाइस, ल गाइस, अहिले भनेको चाहिँ म देख्न सक्नुहुन्छ यता
म गुड मर्निङ होइन, आइरहेको फेरि
हाइवेमा आइसकेको छु। अब यहाँबाट चाहिँ मलाई हिँड्दै जाँदाखेरि 5 मिनट जति लगभग सुई सुई हिँड्दाखेरि 4-5 मिनटमा चाहिँ म गएको पुग्छु।
किन दिउँसो काम छैन?
सो हामी यहाँ चाहिँ 4-5 जना भेला भइसकेको छौँ अहिले बाटामा हिँड्दा हिँड्दै।
दिउँसो काम छैन तिम्रो के
सो यसरी चाहिँ हामी आज भनेको निहोङ्गो गएको पढ्नलाई बिहान बिहानै बिहानभरि सुतेर हिँड्ने बानी थियो, त्यही पनि अब आजदेखिको चाहिँ हामी बिहान बिहानै उठेर
के दिउँसो काम छैन भनेको? दिउँसो बेलुका छ दिउँसो नै कि होइन? म त कुद्दै आएको, आज म यस्तो पसिना आएछ यार।
गएको जानुपर्ने हुन्छ। किनकि हामी चाहिँ अब यो जाडो बिदा 16 दिन मनाइयो नि त, 16-17 दिन मनाइयो लगभग त्यस्तै।
म उठ्छु भनेको म घरमा आएको टाइम टाउको आदि गरेर खै मिलेर रहेछ टाउको यार।
24को लास्ट कति लास्ट महिना डिसेम्बर होइन,
हिजो बिदा थियो गरिदियो
डिसेम्बर हो कि कुन महिना हो? ला लास्ट महिना डिसेम्बर हुन्छ होइन मनोज?
आउँदै आएन मात्र
डिसेम्बरको 21 देखिको बिदा भएको, 25को 1को आज 8 तारिकबाट चाहिँ हाम्रो गएको फाइनली स्टार्ट भइसकेको छ।
के हो फोन कस्तो
सो यसरी चाहिँ हामी जापानमा स्टुडेन्ट भिसामा आएर हामी गामबाते हान्दैछौँ।
गइमा कि बालकारीमा भन्छ आफूले
अब गामबाते त के भन्नु, निहोङ्गो भनेको पेरा पेरा पनि भएको छैन।
होइन काट्ने भनेको नकाट्ने
सो अब त्यस्तै हो, निहोङ्गो अब आफैले मेहनत गऱ्यो भने राम्रो हुने भयो। अब गएकोमा मात्र पढेर चाहिँ निहोङ्गो बन्दैन। सो त्यो कुरा थाहा छ, तर पनि म चाहिँ पढ्दिनँ क्या रुममा चाहिँ, रुममा नपढेको हुनाले अहिले निहोङ्गो पनि जेन जेन वाकारीमासेन त होइन, हनबुन कुराई वाकारीमास देमो हेन्जीवा then देखिमासेन।
सुत्दै आएको।
सो अगाडिको भ्यूहरू चाहिँ तपाईँहरूले यस्तो देख्न सक्नुहुन्छ। फाइनली हाम्रो मनोसान भनेको अहिले भनेको अगाडिको हेड नाइके हो, हाम्रो क्लासको इचिबान ज्याउजु हितो। कहाँ जाँदैछौ मनोसान तिमी सेनमन?
हो यार, कन्फर्मै भएको छैन यार, कन्फर्मै भएको छैन।
हँ?
इक्जाम हुन आँटेको छ मेरो।
ए तिम्रो मेन्सेचु हुनै बाँकी छ हो? ए कहिले 17 तारिक भने है? ल ओमेदत्त गोजाइमास, त्यही भन्छ होइन निहोङ्गोमा ओमेदत्त गोजाइमास। कि के भन्छ हौ निहोङ्गो?
केलाई
गुड लकलाई निहोङ्गोमा के भन्छ?
केलाई
Good luck.
के भन्छ?
ओइ मनोसान, गुड लकलाई के भन्छ भने निहोङ्गोमा?
गुड लकलाई
अँ सो यता देख्न सक्नुहुन्छ अहिले भने चाहिँ घाम लागिसकेको छ, आजै होला घाम देखेको हामीले जापानमा। सो यो यतिखेर भनेको चाहिँ सदा भनेको पोहोर भनेको चाहिँ हिउँहरू परेर बबाल भइरहेको थियो। योचोटि भनेको चाहिँ हिउँसिउँ केही परेको छैन। सो गाइस देख्न सक्नुहुन्छ यता हुँदीको राउन्ड ब्याकग्राउन्ड भ्यूहरू तपाईँहरूले यस्तो देख्न सक्नुहुन्छ। भनेदेखि हामी चाहिँ यता यसरी के तपाईँ पनि जापानको सेन्दाई भन्ने सिटीमा आउँदै हुनुहुन्छ भनेदेखिको अलिक त्यस विषयमा चाहिँ राम्रो रिसर्च गरेर आउँदाखेरि चाहिँ राम्रो हुन्छ भन्न चाहे यो भिडियोबाट। सो सेन्दाईमा म पनि 1-1.5 वर्ष भयो बसेको, अझै अब सेनमन पनि म चाहिँ यहीँबाट पढ्ने भएको हुनाले अझै म 2 वर्ष 4 वर्ष जति चाहिँ अब सेन्दाईमै बसेर पढिन्छ होला। अब भिजा सिजा राम्रो पाइयो भनेदेखिको अब एक खेप त मुन्दाई भिसा आइसकेको छ, अब फेरि पनि मुन्दाई भिसा आयो भने चाहिँ नेपाल फर्काइदिन्छ हामीलाई, हामीलाई नभनौँ मलाई। अब अरू केटाहरूको त राम्रै भिजा आइसकेको छ। सो अब भनेको चाहिँ म लगभग लगभग 2 मिनट जति हिँडेँ भने चाहिँ अब म गएको पुग्छु। तपाईँहरूलाई यो भिडियोमा चाहिँ म गएकोसम्मको भ्यूहरू चाहिँ यो भिडियोमा समेटेर तपाईँहरू मार्फत प्रस्तुत गर्न गइरहेको छु। तपाईँहरूले यो भिडियो हेरेर मनोरञ्जन लिँदै like, comment and share and subscribe गर्न चाहिँ तपाईँहरूले बिर्सिनु भएन है। सो गाइस सपोर्ट चाहिँ चाहियो मलाई, अरू भनेको यस्तै हो, हल्का हल्का एउटा भिडियो मार्फतबाट एकजना सब्सक्राइबर एक लाइक धेरै पनि चाहिएन मैले, त्यति चाहिँ तपाईँहरूबाट मैले पूर्ण आश गरेको छु। तपाईँहरूले मेरो भिडियो हेरेर हेर्ने जतिले यसो लाइक कमेन्ट चाहिँ गरिदिनु भयो भनेदेखिको राम्रो है त गाइस। अब भनेको चाहिँ लगभग लगभग आज धेरै पछि हिँडेर गएको गइँदैछ, त्यही भएर सो आज गाह्रो गाह्रो हुँदैछ क्या हामीलाई। ल मजाले सुती सुती हिँड्ने बानी नि त, सुती सुती हिँड्ने बानी, त्यही भएर अहिले भनेको चाहिँ सो होइन अहिले भनेको चाहिँ धेरै पछि गएको चाहिँ हिँडेर हिँडेर आइँदैछ, त्यही भएर गाह्रो गाह्रो महसुस चाहिँ भइरहेछ। त्यही पनि काम बाटै हान्दै लम्किँदैछौँ। सो हाम्रो मनोज सान चाहिँ अगाडिको हाम्रो आजको भनेको नायिका है गएकोको। ल गाइस, अहिले भनेको चाहिँ हामी गएकोको लगभग लगभग छेउछाउमा आइसकेका छौँ। तपाईँहरूलाई हाम्रो म चाहिँ कुन गएकोमा पढ्छु भनेर तपाईँहरूलाई नलेज छैन भने चाहिँ Hankyu Academy of Japanese Language School है त। सो यहीकोबाट चाहिँ सो यता मलाई देख्न सक्नुहुन्छ तपाईँहरूले। यता भनेको हाम्रो गाइजहरू छ है। यसो हेलो हाई पनि छैन हो, भिडियो भ्लग बनाउँदैछु। खोइ त हेलो हाई पनि छैन भ्लगमा। हेलो हेलो हेलो, के छ अनि जाडो बिदा कस्तो भयो?
दिनभरि सुतेरै गयो।
एकदम एकदम किरै नै खावाइ नै ब्युटिफुल नै। सो म चाहिँ भनेको अहिले यहाँ गएकोमा आइसकेको छु, देख्न सक्नुहुन्छ। अब यहाँ भनेको चाहिँ हामीले जुत्ता सुत्ता खोलेर होइन टक्क लाएर
कस्तो के रे हो र?
भित्र पस्नुपर्ने हुन्छ। ल गाइस, अब भनेको चाहिँ म कक्षा कोठाभित्र प्रस्तुत गर्दैछु। ओहायो गोजाइमा सेन्से, ओहायो गोजाइमा। कुचु कुचुसित वासुरे ताने।
ए भगवान,
सो भिडियो बनाउने चक्करमा मैले चाहिँ होइन चप्पल लाउन बिर्सिसकेको छु। सबै गएकोसेहरू चाहिँ आइसकेको रहेछ, त्यही भएर मैले कुचु के भन्नु भनेदेखिको अहिले मैले यो कुचुसित चाहिँ किन चप्पल लाउन बिर्सेँ भन्नुहुन्छ भने अब बिदा भयो नि त 16 दिन जति। ओहायो गोजाइमा सेन्से, 16 दिन जति गएको बिदा भएको हुनाले मैले चाहिँ अब रुममा चाहिँ चप्पल नलाइकन दौडिने बानी भएर चाहिँ मैले यहाँ पनि अब मोजामा मात्र क्या, सो मोजामा मात्र हिँड्ने क्या। सो सबै आइसकेछ विद्यार्थीहरू यार। यसरी चाहिँ सो गाइस म भनेको अहिले भनेको गएकोमा आइसकेको छु। देख्न सक्नुहुन्छ हाम्रो क्लास भनेको चाहिँ यता देख्न सक्नुहुन्छ सबै विद्यार्थीहरू चाहिँ आएर काम मात्रै हान्दै रहेछ है।
यो विवेक होइन,
विवेक
आमामामामामा
विवेकहरूलाई लिएर आएर खेला रहेछ। अनि
अनि यो बेदाले खेल्दैन ल है, एक्लैले भ्याइदिएको थियो हो,
आमामामामा सबै आइसकेको छ त हौ गाँठे गएकोमा।
एक्लैले।
Hello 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 Sumita सान चौधरी सान साइकलमा आएछ।
hello
नान्दै दामे यो म गएको भित्रैबाट तलबाट बनाउँदै बनाउँदै आएको बाटोको सबै बनाउँदै बनाउँदै आज चाहिँ म चुप लागेँ कुत्ते मुला।
फर्स्ट डे हो आजको,
आज भनेको चाहिँ यसमी भएर
यता देखाउनु न भाइलाई।
पछिको
खोइ यसमी पछिको गएकोको नयाँ भ्लग है त। सो गाइस देख्न सक्नुहुन्छ यसरी चाहिँ म गएकोमा आइपुगिसकेको छु। सो अब भनेको चाहिँ हाम्रो लगभग लगभग
गएकोमा आउनेहरूले पेन्सिल
8:30बाट चाहिँ हाम्रो क्लास पनि स्टार्ट हुन्छ। सो अहिलेलाई भनेको चाहिँ भिडियो ओ केटाहरू रहेछ नि त, कस्तो भयो नि हाम्रो फुई अस्मी
भुइयासँग धेरै रमाइलो भयो दोस्त यार।
हो? के गरियो त? रमाइलो रमाइलो नरमाइलो चिजहरू पनि गरियो होला केही मिठा तिता अनुभव 15-16 दिनका।
सोच्न आज कि त
सो ल है त गाइस, हामी भनेको चाहिँ धेरै पछि कति 15, 16, 17 दिनमै होला है हाम्रो, कति दिन बिदा भयो? 2 हप्ता जति बिदा पछिको आजको गएको। सो यस्तै छ है त नियमको गएको भनेको चाहिँ। सो विपना सान हाम्रो इचिबान हितो नि।
हिरोइन त भर्खर आइरह, हिरोइन त ओहाएको जेमा छोड्नु पर्यो।
ल है त गाइस, अहिलेलाई भनेको भिडियो यति नै। सो अहिले पछि गएको छुट्टी भइसकेपछि पनि यही भिडियोमा म तपाईँहरूलाई कन्टिन्यू दिनेछु। यति भन्दै अहिलेलाई चाहिँ भिडियो यति नै। सो फाइनली सो गाइस, अहिले भनेको चाहिँ म गएको बिदा भइकन सेन्दाई एकी आइसकेको छु। अहिले चाहिँ म कामको लागि भनेर टक्कसँगले कुद्दैछु। सो यो फुयुयासीमा चाहिँ हामीलाई साइकल चलाउन दिइरहेको छैन, त्यही भएर चाहिँ कुद्नुपर्ने भइरहेछ क्या आज मैले। टक्क यो चाहिँ सेन्दाई एकी हो। अहिले भनेको चाहिँ टक्क लगभग लगभग 12:36 37 कति भइसकेको छ। फाइनली म चाहिँ यहाँ सेन्दाई एकीमा छु है त। सो गाइस, अहिले भनेको अब भनेको चाहिँ म कुद्दै कुद्दै गएर ट्रेन चढ्नुपर्ने हुन्छ। सो फाइनली यता मलाई देख्न सक्नुहुन्छ। आजको भिडियो चाहिँ तपाईँहरूलाई के कस्तो लाग्छ जानकारीमूलक हुनेछ है त। सो गाइस, अब चाहिँ म सेन्दाई एकी सेन्दाई कुद्दै कुद्दै आइपुगिसकेको छु क्या। सो फाइनली यता मलाई देख्न सक्नुहुन्छ तपाईँहरूले है। मलाई भयो त यो भिडियो चाहिँ। अब भनेको चाहिँ म फाइनली त्यहाँबाट कुद्नुपर्ने हुन्छ। सो 12:40को ट्रेन चाहिँ मैले भेट्नुपर्ने हुन्छ त। यसो गाइस 12:40को ट्रेन भेटेन भने चाहिँ सो म टक्कसँगले म चाहिँ अब कुद्दैछु 12:40को ट्रेन भेट्नको लागि। फाइनली देख्न सक्नुहुन्छ। सो जापानमा चाहिँ पैसा टिप्नको लागि म चाहिँ कुद्दैछु। सो यो डिपार्टबाट चाहिँ 12:40को ट्रेन लाग्छ। सो देख्न सक्नुहुन्छ त्यता मलाई। फाइनली म आज सेन्दाई एकीमा आइसकेको छु, देख्न सक्नुहुन्छ। टक्कसँगले म चाहिँ भनेको अहिले सेन्दाई एकीमा आइसकेको छु है त गाइस। अब भनेको म यहाँ ट्रेनमा चढ्छु, यहाँबाट म तातेकोसीसम्म टक्क जानेछु है त। तपाईँहरूलाई यो जानकारीमूलक भिडियो चाहिँ मैले बनाएँ। सो अब भनेको चाहिँ अहिले म भिडियो बन्द गर्छु है त। फाइनली सो गाइस अहिले भनेको चाहिँ म लगभग यहाँ खाइसानेर आइपुगिसकेको छु। सो आजको भिडियो चाहिँ तपाईँहरूलाई के कस्तो लाग्छ, सुनिल खेमराज युट्युब च्यानललाई चाहिँ like, comment, share and subscribe गरेर सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा गर्दै सो आजको भिडियो चाहिँ यति नै है त गाइस। ल।